आयो टप्प टिपे लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाउमा, त्यो बिन्ती सुन्दैन त्यो। आदरणीय दर्शकवृन्द, विशिष्ट न्युरोसर्जन प्राध्यापक डाक्टर उपेन्द्र देवकोटाको निधनले नेपाली चिकित्सक क्षेत्रमा नै अत्यन्तै ठूलो असर परेको छ। नेपालमा न्युरो सेवा अस्पतालका लागि डाक्टर देवकोटाको योगदान सबैभन्दा अमर अवश्य नै रहनेछ। आज हामी नेपाल र नेपालीको शान, विश्वकै गौरव आदरणीय डाक्टर उपेन्द्र देवकोटाको निधन पश्चात उनका केही सहपाठी तथा अन्य विशिष्ट व्यक्तिहरूले व्यक्त गर्नुभएको धारणा र शोक सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ। कक्षा 8 देखि अस्कलसम्म एउटै कक्षामा सहपाठी भएका डाक्टर बाबुराम भट्टराईदेखि नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसम्मले उहाँको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। विभिन्न सामाजिक सञ्जाल फेसबुकदेखि ट्विटरसम्म उहाँलाई चिर शान्तिको कामना गर्नेहरूको कमी छैन। आफ्नो फेसबुक पेजमा श्रद्धाञ्जली व्यक्त गर्दै उनका सहपाठी डाक्टर बाबुराम भट्टराई लेख्छन्, अन्तिम विदाई प्रिय उपेन्द्र, आज अन्तिम पटक तिम्रो भौतिक शरीरसँग बिदा लिँदा मेरो मन मस्तिष्कमा हामी दुवैजना 10 देखि 18 वर्षको किशोर अवस्थामा सहपाठी हुँदाका अत्यन्त भावमय अनुभूतिहरूको स्मरण गरिरहेको छु। तिमी जस्तो मेधावी र बहुप्रतिभा सम्पन्न सहपाठीको प्रतिस्पर्धापूर्ण सहकार्य र सहयात्राले आफ्नो जीवनमा ठुलो योगदान पुर्याएकोमा गर्व अनुभूत गर्दछु। तिमीप्रति अन्तहृदयदेखि कृतज्ञता व्यक्त गर्दछु। हाम्रो सम्बन्धबारे थुप्रै सार्वजनिक जिज्ञासा र चासो, केही भ्रम पनि रहे पनि त्यसले हामी दुवैको विकासमा र अन्तत देश र समाजको उन्नतिमा सकारात्मक योगदान पुर्याएको मान्दछु। हाम्रो स्वस्थ प्रतिस्पर्धा एक अर्कालाई तल तान्ने भन्दा पनि एक अर्काभन्दा अघि बढ्ने वा माथि उठ्ने प्रकृतिको थियो र त्यसैले सबैलाई लाभ पुर्याएको थियो भन्ने ठान्छु। यसबारे कसैले थप अनुमानको खोजी नगरून् भन्ने पनि आग्रह गर्दछु। तिम्रो जीवन अत्यन्तै सफल छ। तिमी अमर भएका छौ। एउटा मान्छेको छोटो जीवन कालखण्डमा समाज, देश र मानव जातिलाई गर्नुपर्ने र गर्न सक्ने काम तिमीले गरेका छौ। तिम्रो सहपाठी र समकालीन सहयात्रीहरू सबै तिमीप्रति गौरवान्वित छौँ, आभारी छौँ, ऋणी छौँ। तिम्रो जय होस्। साथै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो ट्विटरबाट उहाँलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रख्यात चिकित्सक डाक्टर उपेन्द्र देवकोटाको निधनको खबरले म स्तब्ध भएको छु। नेपालको स्वास्थ्य विज्ञान क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानलाई राष्ट्रले सदा स्मरण गरिरहनेछ। यस दुःखद घडीमा दिवंगत डाक्टर देवकोटाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछु। आदरणीय दर्शकवृन्द, डाक्टर देवकोटा जस्तो चिकित्सक गुमाउनु पर्दा समस्त नेपाल र नेपालीलाई नै अतुलनीय क्षति परेको छ। यही कुराहरू व्यक्त गर्दै नेपाली राजनीतिका प्रखर व्यक्तित्वहरू शेरबहादुर देउबा, कमल थापा लगायतका धेरै व्यक्तित्वहरूले उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। साथै वरिष्ठ पत्रकार रवि लामिछानेदेखि हरेक देश प्रेमी नेपालीहरूले उहाँप्रति देखाउनुभएका माया, ममता र स्नेहले उहाँलाई नेपाली चिकित्सा क्षेत्रमा सदैव अमर तुल्याउनेछ। अलविदा, अलविदा डाक्टर देवकोटा, तपाईँको सदैव स्वर्गमा बास होस्।